हेलो एभ्रिवान, म तपाईहरुलाई आज भेस्टिजको अनलाइन एप्लिकेसनमा पासपोर्ट कसरी आउँछ हैन, नेपालमा चाहिँ, नेपालको परिवेशमा हैन, त्यसको बारेमा भन्न गइरहेको छु। सर्वप्रथम हामी भेस्टिज भन्ने एपमा जाउँ है। भेस्टिज भन्ने एपमा हेर्न सक्नुहुन्छ तपाईलाई डिस्ट्रिब्युटर आइडी छ र डिस्ट्रिब्युटर आइडी पछि हामीसँग छ पासपोर्ट हैन। डिस्ट्रिब्युटर आइडी चाहिँ तपाईको अपलाइनले तपाईलाई जोइन गरिसके पश्चात दिइसकेको हुन्छ र यो पासपोर्टको लागि हामीले के गर्नुपर्छ त हो, त्यसको लागि म तपाईलाई सिकाउन गइरहेको छु। र ब्याक गर्नुहोस् र तपाई सिधै जिमेलमा जानुहोस्। जिमेलमा गएपछि अरू केही पनि हैन, कम्पोज जिमेलमा जानुहोस्। कम्पोज गरेपछि अब तपाईले एउटा हेल्दी लिभिङ नेपाललाई मेल गर्नुपर्ने हुन्छ। जस्तै हेल्दी लिभिङ नेपालमा कुन मेलमा गर्ने भने चाहिँ यहाँ छ नि hlnepal2077@gmail.com भन्ने छ, hlnepal2077@gmail.com, यसमा मेल गर्नु होला। र सब्जेक्टमा के पनि लेख्ने हैन, सब्जेक्टमा के लेख्ने भने चाहिँ please send my Vestige app password, यति मात्रै लेख्नु होला हैन। अनि यो कम्पोज मेल छ, यसमा चाहिँ तलतिर लेखेर यहाँ देख्नु भने यहाँ कम्पोज मेल भन्ने छ नि, यसमा चाहिँ के लेख्नुपर्छ भने चाहिँ my ID number र आइडी नम्बर जुन तपाईको अपलाइनले दिया हुन्छ हैन, हुनसक्छ जति पनि होस् हैन, तपाईको अपलाइनले दिएको हुन्छ, त्यो अपलाइनले दिएको आइडी नम्बर हान्नु होला। अनि my name हान्नु होला हैन, तपाईको आफ्नो नाम जुन नागरिकतामा छ, जुन तपाईको यसमा भेस्टिजमा दर्ता भएको छ र जे छ तपाईको नाम त्यो नाम हान्नु होला। यो हानेर तपाई डाइरेक्ट मेल पठाइदिनु होला हैन। मेल पठाइसकेपछि उताबाट रिप्लाई गरेर तपाईलाई कस्तो आधारमा देखाउँछ भने चाहिँ तपाईलाई उहाँबाट रिप्लाई गरेर भेस्टिजले आफै उहाँबाट मेल गरिदिन्छ। मेल गरेर तपाईलाई कुन आधारमा देखाउँछ भने चाहिँ म तपाईलाई एकचोटि यहाँ देखाइदिन्छु। भेस्टिजले तपाईलाई आफै उहाँबाट आफै रिप्लाई गर्छ हो, अनि उहाँबाट रिप्लाई गरेर तपाईलाई चाहिँ यहाँ अनि तपाईहरुलाई भेस्टिजले यसरी मेल पठाएर तपाईको यसरी पासपोर्टहरू यहाँ सो आफै दिन्छ। त्यसपछि पासपोर्ट पाइसकेपछि तपाईको सबै कुराहरू भइहाल्छ। ओके, आजको लागि यति नै। हस्, thank you.